हेलो साथीहरू, नमस्कार। म चाहिँ प्रसाद मार्पा चाहिँ आज फेरि एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्दैछु र यसै भिडियोको माध्यममै म तपाईहरुलाई नयाँ सालको हार्दिक शुभकामना गर्दै आज चाहिँ म तपाईहरुलाई लाँदैछु घान्द्रुक जग्गाको ठाउँमा। आज भिडियो चाहिँ अलिक लामै हुन सक्छ र तपाईहरु मेरो भिडियोमा बनिरहनु। आज पुरै घान्द्रुक घुमाएर ल्याउने छु र यसै गरेर घान्द्रुक जाँदै गर्दाखेरि बाटोमा यो पुरै ऐसेलुहरू खाँदै गर्दै गइरहेको थियौँ र तपाईहरुले देख्दै सक्नुहुन्छ।
मेरो साथी चाहिँ यहाँ बुरास टिप्दै गरेको नजर आउँदैछ, तपाईहरुलाई यो देख्न सक्नुहुन्छ। हामी पुरै माथि घान्द्रुक हिमाल पुगिसकेको छौँ र यहाँ चाहिँ मेरो साथी यो पुरै गुराँस लाली गुराँस टिप्दै गरेको तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँको चारैतिरको दृश्य पनि अवलोकन गराउँदै र यहाँको बुराँसको फुल तपाईहरुलाई देखाउँदै हामीहरू चाहिँ आज घान्द्रुक हिँडिरहेको छौँ र यहाँ एकदमै यो पैदल रास्ताबाट र जाँदाखेरि बाटा बाटोमा यो लाली गुराँसहरू चाहिँ निकै मिठो गरेर फुलेको रहेछ र यो देख्दै हुनुहुन्छ होला, मेरो साथीले पुरै टिपिरहनु भयो र टिपेर ल्याउनु भयो र फेरि तपाईहरुलाई अरू नजदिकबाटै देखाउने छु। यो देख्न सक्नुहुन्छ, वाउ कति सुन्दर, कति रमाइलो, कति राम्रो यो लाली गुराँस, यो फुल, यो नेपालको राष्ट्रिय फुल तपाईहरुले देख्दै हुनुहुन्छ। यही हो लाली गुराँस है साथीहरू। यी पुरै यसलाई नै भनिबस्छ कि लाली गुराँस। हेलो।
दाइ, फुल लिएर कता जान लाग्नु भएको हो? घान्द्रुक हो?
म चाहिँ नेपालको राष्ट्रिय फुल लाली गुराँसलाई माया गर्दै यसको माया र ममताले मलाई साह्रै मेरो दिल छोयो र मन छोयो र यसै गरेर मेरो छातीमा मैले लगाएँ यो लाली गुराँस र हामीहरूले कहिले पनि देख्न पाइएको छैन र मैले चाहिँ यहाँ नेपालमा आएर अगाडि उत्तराखण्डमा देखिरहेको थिएँ र यहाँ चाहिँ साह्रै नजदिकबाट र एकदमै पहाडमा आफ्नो हातले टिप्दाखेरि बहुतै रमाइलो लाग्यो र यो तपाईँहरू देख्दै सक्नुहुन्छ। यो चाहिँ रहेछ लाली गुराँस भन्ने, यति नै प्यारो, यति नै सुन्दर, यति नै राम्रो र यो पहाडमा हामीले चाहिँ पुरै लाली गुराँसको इन्जोय गर्दै आज चाहिँ हामी घान्द्रुक जाँदैछौँ र हामी चाहिँ घान्द्रुक पुग्न आँटेको छौँ र यो पहाड पर्वत, यो एकदम वादीहरू, यहाँको सुपर भ्यूहरू तपाईँहरूले देख्दै सक्नुहुन्छ कि कति रमाइलो भन्ने र कति राम्रो भन्ने त म अवलोकन गर्नै सक्दिनँ। तपाईँहरूलाई यो देख्न सक्नुहुन्छ कि मेरो हातले नै, मेरो हातमा नै तपाईँहरूले बुझिसक्नुभयो होला कि म कति माया गर्दैछु, म कति माया गरेर कति मोहित भइरहेको छु र अरू पनि यहाँको सुपर भ्यूहरू, यहाँको पहाड पर्वत देखेर, यहाँको गाउँघर देखेर अरू पनि आनन्द लागेछ। र गाइस आज चाहिँ नयाँ सालको सबैलाई फेरि हार्दिक शुभकामना गर्दै आज हामी घान्द्रुकतर्फ लागिरहेको छौँ र हामी चाहिँ हिँड्दै हिँड्दै गएर अरू पनि तपाईँहरूलाई पुरै दृश्यहरू अवलोकन गराउन चाहन्छु र यहाँको सुपर भ्यू, यहाँको बर्फिला हिमालहरू, यहाँको माछापुच्छ्रे, यहाँको अन्नपूर्ण हिमालहरू तपाईँहरूलाई देखाउन चाहन्छु।
र साथीहरू, यहाँ चाहिँ यसरी हिँड्दै जाँदाखेरि पर्यटकहरू यति मात्रामा आउने गर्दो रहेछन् र यो देख्दै हुनुहुन्छ यो पर्यटकहरू।
मैं आप सभी को स्वागत कर रहा हूँ। ये आप देख सकते हैं Ghandruk. Welcome to our beautiful village Ghandruk. तो गाइस हम ऑलरेडी घान्द्रुक पहुंच चुके हैं। तो यहाँ आके और भी मज़ेदार लग रहा है, बहुत ही अच्छा लग रहा है। तो ये आप देख सकते हैं यहाँ हमें welcome किया गया है। तो यहाँ की चारों ओर की नज़ारा, इन हसीन वादियों को देखते खेलते हुए हम भी पहुंच चुके हैं अब घान्द्रुक। और भी आगे की ओर हम जाके सुपर व्यू दिखाने वाले हैं। तो गाइस
यसरी नै अगाडि बढ्दै जाँदाखेरि हामी चाहिँ घान्द्रुक छिरिसकेको छौँ। घान्द्रुकको गेटबाट हामी अगाडि जाँदै एकदम यहाँको घान्द्रुकको गाउँहरूमा पुगिसकेको छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ होला यहाँको चारैतिरको नजारा, यहाँको चारैतिरको हरियाली, यहाँको चारैतिरको पहाड पर्वत तपाईँहरूलाई देखाउँदै यो घान्द्रुक गाउँ देखाउँदै अरू अगाडि हामी चाहिँ गइरहेको छौँ। र यहाँ चाहिँ यति मात्रामा पर्यटकहरू आउने गर्दो रहेछ कि जता हेरो त्यतै पर्यटकै पर्यटक, यति नै ठुल्ठुलो बिल्डिङहरू, यति नै ठुल्ठुलो होटलहरू, यति नै ठुलो ठुलो रेस्टुरेन्टहरू देख्दै जाँदाखेरि अरू पनि मन मोहित हुँदै गयो र अरूभन्दा पनि यो घरहरू फुलहरू देखेर त अरू नै साह्रै मोहित गर्दै हामी चाहिँ अरू अगाडि बढ्दै गयौँ कि हाम्रो चाहिँ एउटै तलास थियो कि यहाँ डाँडे गाउँ गुरुङ गाउँको र हामी सोध्दै खोज्दै अरू अगाडि बढ्दै गयौँ कि गाउँ हेर्नलाई। र यहाँ यसरी नै मेरो साथी अगाडि अगाडि र म पछाडि पछाडि जाँदै गर्दाखेरि यहाँ चाहिँ यति धेरै मात्रामा पर्यटकहरू र यति धेरै रेस्टुरेन्ट होटल देख्दै जाँदाखेरि अरू पनि हामी बहुतै मोहित हुँदै अगाडि बढ्दै गयौँ। र यो देख्दै सक्नुहुन्छ यहाँको गल्ली गल्ली, यहाँको पुरै गाउँघरको दृश्यहरू तपाईहरूलाई देखाउँदै हामी अगाडि बढिरहेको छौँ। र यो अगाडि बढ्दै जाँदा त जता हेरौँ त्यतै पर्यटकै पर्यटकले भरिएको यो गाउँमा यति धेरै मात्रामा पर्यटक आउने गर्दा रहेछन्। र यसै गरेर हामी चाहिँ अरू अगाडि बढिरहेको थियौँ। र यो तपाईँहरू देख्दै हुनुहुन्छ यहाँको सबैतिरको भ्यू, सबैतिरको नजारा र यसरी गल्ली गल्ली भित्र भित्र पनि हामी अगाडि बढी नै रहेको छौँ। र हाम्रो अगाडि पनि सबै यो पर्यटकहरू नै हुन् जति पनि यहाँ आउने गर्दरहेछन्। बहुतै धेरै मात्रामा पर्यटकहरू आउने गर्दरहेछन्। यो ठुल्ठुलो बिल्डिङहरू देखेर, ठुल्ठुलो घरहरू देखेर र यहाँको नजारा ब्युटी देखेर अरू पनि बहुतै रमाइलो लाग्यो। र यसै गरेर हामी अरू अगाडि बढिरहेको छु। र आज चाहिँ घान्द्रुकको पुरै गाउँ तपाईहरूलाई सेयर गराए। भिडियो त लामै हुँदैछ र तपाईँहरू र पनि मेरो भिडियोलाई माया गरिदिनु र राम्ररी हेरिदिनु भन्ने तपाईहरूलाई पुरै भिजिट गराउने छु। आज चाहिँ घान्द्रुकको पुरै गाउँ सहर जति पनि यो चाहिँ पुरै गाउँ हो र यी सबैतिर नै जति जहाँ देख्नुहुन्छ पर्यटकले भरिएको यति खुसियाली गाउँ, यति रमाइलो गाउँ, यति राम्रो गाउँ। र यसै गरेर अरू हामी चाहिँ अगाडि बढ्दै जाँदैछौँ। सबैजनाको पछाडि पछाडि जाँदै हामी पनि पछाडि नै जाँदै गरिरहेको छौँ। र पुरै अगाडि माथिबाट चाहिँ हामीले यस्तो भ्यू देख्न पायौँ। र आज चाहिँ हामी अलिक बेड लागेर छौँ र बर्फिला हिमालहरू चाहिँ हामीले देख्न सकेनौँ, किनभने हामी यहाँ आउँदा आउँदै बरफ लागेर पुरै माथि हिमालहरू चाहिँ ढाकिसकेको थियो। र यसै गरेर हामी अरू अगाडि बढ्दै जाँदाखेरि यो देख्न सक्नुभयो पर्यटकहरू कति मात्रामा रहेछन् भन्ने र यहाँको रेस्टुरेन्टहरू यति रमाइलो गरेर सजाएर राखेको रहेछन्। र यसै अगाडि जाँदैखेरि घर घर गाउँ गाउँमा लाली गुराँस फुलहरू पनि फुलिरहेको रहेछन्। र यसै गरेर अरू पनि हामी पुरै गाउँ घर घुम्दै गयौँ र यो पुरै घान्द्रुकको गाउँहरू घुमाउँदै जाँदाखेरि अरू अगाडि बढ्दै गयौँ र बढ्दै जाँदाखेरि यो तपाईँहरू यहाँ माथिबाट गाउँबाट यो दृश्यहरू देख्दाखेरि अरू पनि यो नजारा देख्दाखेरि यो पुरै रमाइलो लाग्यो। यो देख्दै सक्नुहुन्छ कति मिठो गाउँ। तर गाइस हामी फाइनली पुगिसकेछौँ कि यो गुरुङ गाउँमा त यहाँबाट निकै मिठो रमाइलो लाग्दो रहेछ। यहाँ आएर चाहिँ अरू पनि एकदमै मन छुने घरहरू देख्न सक्यौँ। यहाँ आफ्नो ट्रेडिसनल, आफ्नो कल्चर, पुरानो रीतिरिवाजको घरहरू देख्दाखेरि अरू पनि मोहित भयौँ। जति ठुलो बिल्डिङहरू पहिला देख्यौँ र त्यो बिल्डिङहरू देखे भन्दा यो घरहरू आफ्नो ट्रेडिसनल घरहरू र ढुङ्गा माटोले बनिएको यो घरहरू, यो गाउँ गुरुङ गाउँ देख्दाखेरि चाहिँ साह्रै मोहित भयौँ। र त्यसै गरेर हामी चाहिँ भित्र गाउँ गाउँमा डुल्न थाल्यौँ। यहाँ सबै घरमै भान्सा घर रहेछ, सबै घरमै तपाईँले भात खान पाउन सक्नुहुन्छ। एकदमै हाली धानको भात र अर्ग्यानिक एकदम सागसब्जीले बनिएको लोकल कुखुराको झोल खानलाई एकदम हामी चाहिँ तलासमै छौँ र हामी अगाडि बढ्दै गयौँ। कसको भान्साघरमा मिठो खाना पाइन्छ भनेर हामी तलासमा गयौँ। यो एकदम ढुङ्गाकै बाटो, ढुङ्गाकै घर, ढुङ्गाकै सबै थोक देखेर यहाँ चाहिँ एकदम हामी चाहिँ गाउँमा पसिसक्यौँ। यो देख्दै हुनुहुन्छ यो सबैको दुई तले घरमा पुरै मकैले सजिएको, फुलले सजिएको, एकदमै अगाडिको कल्चर, अगाडिको एकदम रीतिरिवाज, हाम्रो पुरै ट्रेडिसनल घरहरू देख्दाखेरि हामी चाहिँ अरू मोहित भयौँ र यो एउटा भान्सा घरमा चाहिँ हामी पुग्यौँ र दिदीले यहाँ अलिकति पर्खिनुपर्छ र खाना बनाउँछु भन्दाखेरि हामी पर्खिन थाल्यौँ र हामी चाहिँ खानाको अर्डर गरेर तिनै हामी यताउति चारैतिर हेर्न थाल्यौँ, घुम्न थाल्यौँ। र यहाँ चाहिँ सबैजना पर्यटकहरू गुरुङ ड्रेस लगाएर एकदम चौबन्दी चोलिया लगाएर पुरा आफ्नो ड्रेसको पुरै रीतिरिवाजले गरेर ड्रेस लगाएर फोटोसपहरू गर्न पनि थाले र हामीलाई चाहिँ अरू पनि रमाइलो लाग्यो। यो देख्दै हुनुहुन्छ तपाईँ, पुरै फोटोसुट चलिरहेको छ र हामी चाहिँ खानाको लागि वेट गर्दै यहाँ पुरै ट्रेडिसनल भाङ्राहरू लगाएर गरिरहेका छन् र यसै गरेर सबै दृश्यहरू अवलोकन गर्दै साह्रै रमाइलो गर्दै हामी पनि हेरिरहेको थियौँ र यहाँ वेट गरिरहेको थियौँ। त्यसै गरेर यो घरहरू देख्दा, यो कल्चरहरू देख्दा, यो ड्रेसहरू देख्दा साह्रै पुरानो यादगार, साह्रै पुरानो रीतिरिवाज, साह्रै पुरानो एकदम अवलोकन गराउँदै तपाईँहरूको बिचमा मैले यसरी नै छोटकरीमा राखेर हाम्रो चाहिँ खाना पनि आइपुग्यो। यी देख्दै सक्नुहुन्छ कति मिठो खाना, एकदमै लोकल कुखुराको झोल, लोकल कुखुराको गुन्द्रुकको अचार, सागहरू खाएर र यसरी हामी चाहिँ खान पनि थाल्यौँ। फेरि खाएर एकछिन पछाडि नै हामी पनि पुरै मिठो खाना लाग्यो र मिठो खाना खाएर हामी पनि फेरि एकदम नाच्नुपर्ने भनेर छिटो छिटो खाएर हामी एकदमै छिटो खान थाल्यौँ। यहाँको स्वादिष्ट खाना खाँदै गरेर फेरि हामी चाहिँ मिठो गरेर खाना खाएर फेरि हामी पनि यहाँ एकदमै आफ्नो कल्चरमा हामी चाहिँ यसरी नाच्न थाल्यौँ। मैले चाहिँ अलिकति मात्रै म्युजिक राखेँ, किनभने यहाँ चाहिँ म्युजिक राइट आइहाल्छ र त्यसै गरेर अलिकति म्युजिक राखेर फेरि हामी एकदमै आफ्नो गोर्खे ट्रेडिसनलमा नाच्न थाल्यौँ र बहुतै राम्रो लाग्यो, रमाइलो लाग्यो। सबै टुरिस्टहरू, सबै पर्यटकहरूले बहुतै मजेदार गरेर हाम्रो गोर्खेहरू चाहिँ यही गुरुङ गाउँमा आएर पुरानो यादगार झल्काउने गर्दा रहेछन्। र त्यसै गरेर हामी चाहिँ खानासाना खाएर अलिकति डान्स सान्स गरेर हामी फेरि आफ्नो बाटोतर्फपट्टि लाग्यौँ र हामी चाहिँ अब घर जाने, रुम जाने भनेर हामी निस्किँदै आयौँ। र यो देख्न सक्नुहुन्छ, आज चाहिँ हामी बेड लाग रहेछौँ र यहाँको हिमालहरू चाहिँ मैले देखाउन सकिनँ तपाईँहरूलाई, फेरि कुनै दिन जानेछु र गएर पुरै हिमालहरू देखाउने छु कि पुरै माछापुच्छ्रे, अन्नपूर्ण, हिमचुली हिमालहरू देखाउने छु कहिले फेरि गएर। र हामी चाहिँ यहीँ बस्छौँ, यहाँबाट नजदिकै रहेछ। र यसै गरेर आज चाहिँ पुरै गुरुङ गाउँको सेयर गरायौँ र पानी पनि पर्न आँट्यो, थोपाथोपी पानी पनि पर्यो। यहाँको वेदर चाहिँ बहुतै चेन्ज हुँदो रहेछ। र यसै गरेर म चाहिँ घर आइपुगेर फेरि यहाँ पुरै नयाँ सालको पार्टी चलिरहेछ र त्यसै गरेर यहाँ नाच्दै गाउँदै गरेर फेरि यहाँ साथीहरूसँग मौज मस्ती गरेर एकदमै रमाइलो गर्दै हामी चाहिँ फेरि एकदम नाच्दै गाउँदै नाच्दै गाउँदै गरेर आजको यसै गरेर नयाँ सालको चाहिँ एकदम फुर्ती फार्ता गरेर यसरी टाइम पास गऱ्यौँ है साथीहरू। कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु। यसै गरेर म सानो सानो भिडियो तपाईँहरू बिचमा ल्याएर उपस्थित हुनेछु। त गाइस, कस्तो लाग्यो? Thank you, bye bye.